11 महिनाकी हुँदा छोरीलाई सासू ससुरालाई छाडेर गएकी आमाले अहिले 6 वर्ष हुँदा खोसेर लगेपछि ललितपुर स्थित बालकुमारीमा रुवाबासी चलेको छ। 2071 सालमा लन्डनमा जन्मिएकी छोरीलाई राम्रो स्याहार नपुगेर काठमाडौँमा 11 महिनाको हुँदादेखि आमा बुबासँग छाडेर गएको छोरीका बुबा विजय बस्नेतले बताएका छन्। लन्डनबाट श्रीमान श्रीमती 2 वर्ष बसेर फर्केपछि घर झगडा भएर डिभोर्ससम्म पुग्यो। डिभोर्सको समयमा 36 लाख पैसामा छोरी श्रीमानलाई छोडेर श्रीमती अस्ट्रेलिया उडेको र फेरि अहिले आएर छोरी चाहियो भन्दै मुद्दा दर्ता गरेको श्रीमान विजयले बताएका छन्। उच्च अदालतबाट बच्चा आमासँग जान्न भन्दै रुँदै कराउँदै गर्दा पनि आमाको तर्फमै फैसला गरेपछि श्रीमान र श्रीमती दुवै मिडियामा आएका छन्। अदालतको आदेश अनुसार आफूले बच्चाको हेरविचार गर्नको लागि ल्याएको र आमा भएकाले आफू राम्रोसँग हेरचाह गर्न सक्ने बताएकी छिन्। छोरी भेट्न भनेर गएका उनका श्रीमान र अन्य सदस्य बीच लफडा परेको छ। स्कुलदेखि घरका सबै सदस्यले आमा नै गलत भएको बताउँदै आएका छन् भने धेरैले आमा नै गलत भएको बताएका छन्। यस्तो भन्दै गर्दा ती सानी नानीकी आमा पनि प्रमाणसहित मिडियामा आएकी छिन्।